10, get ready, 9, 8, 7, 3, 2, 1, go. Thank you.
अभिको त
बिस्तारै रन गर्ने आन्टी, बिस्तारै।
ल के भयो? ल त्यो साउन्ड भयो। त्यो थियो नि एउटा त अब कसरी एउटा अलिक माथि ल, अलिक माथि पुग्नु कि
चौधवटै फुल।
टोटल फुल भएछ अब। लाइक 2 इयर्स।
सोमबारे बजार भरिको डकुमेन्ट।
चाहिन्छ नि।
निकाल निकाल निकाल।
यहाँ सर्भिस खिच्दैन।
गर्ने हामी
हँ? के? तिमीले यहाँदेखि
भाइ अगाडिकोले रोक्नु ल।
हुन्छ।
एकजना डल्लै छ त।
हँ?
खुट्टागाडीमै।
जानु सुरज चाहिँ तपाईँहरूको घर पोख्नेबाट फर्काउनु पर्छ अरे जानु। अनि भनेको छु मैले कि।
गोरूबथान रनर्सले 4 वर्षदेखि म्याराथन दौड गराएर आज यो एउटा कलिलो बालक यहाँसम्म आइसकेको छ, जसको मेन थीम रहेको छ awareness on forest conservation and hypokinetism। यो आजको म्याराथन दौड सम्पन्न भयो। आज यसरी हामीले हाम्रो लाइफलाई नै बचाउन सक्ने एउटा कुनै विषय छ भने त्यो एक्सर्साइज हो र त्यो एक्सर्साइजमा दौड अति नै महत्त्वपूर्ण हो। यसरी नै मुख्य अतिथि केशव प्रधानज्यूलाई पनि आजको यो विशेष कार्यक्रममा सम्मान गरिनेछ। यसरी नै विकास दर्जी नेउरा रेन्जर हुनुहुन्छ यहाँलाई हामी खदा लगाउँछौँ। त्यसरी नै हाम्रा अन्य जति पनि विशिष्ट अतिथिहरू हुनुहुन्छ सबैलाई खदा लगाएर सम्मान गरेको आग्रह गर्दछु। वर्तमान विश्वकै मैले अघि भने समस्या जुन छ त्यसलाई थीम दिएर जुन चाहिँ यो आजको यो 5 किलोमिटर अनि 15 किलोमिटरको दौडमा धावकहरूले भाग लिए, यो एउटा
गोरूबथान रनर्सको यो चौथो स्थापना दिवस हो। तपाईँहरूले माया गरेर आज गोरूबथान रनर्स 4 वर्षे बालक भएको छ र यो 4 वर्षे बालकलाई माथि 5 वर्षे 6 वर्षे 7 र हजारौँ पुग्ने समय गोरूबथान रनर्स बाँचोस् भन्ने हजुरहरूको माया र आशीर्वाद हामी चाहन्छौँ।
पक्षबाट खदा लगाएर हामी सम्मान गर्न गइरहेका छौँ र म अब यो कार्यक्रमलाई सञ्चालन गरिदिनका निम्ति
शुभ प्रभात, शुभ बिहानीको यो झरीको मौसममा पनि हामी आफ्नो ऊर्जालाई समेटेर यहाँ यो हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय शिक्षक शिक्षिकागण लगायत आदरणीय दाजुभाइ दिदीबहिनी अनि आदरणीय सर गुरुआमा सबैलाई म एकमुष्ट स्वागतसँगै न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आजको यो कार्यक्रममा सहभागी जनाउनका निम्ति आइदिनुभएका हाम्रा गोरूबथान रनर्सलाई हामी सबैले जोरदार तालीले स्वागत गर्नेछौँ अनि thanks सबैजनालाई भन्न चाहन्छु, किनभने तपाईँको ऊर्जा।
2016को सेप्टेम्बरमा सुरु गरिएको यस गोरूबथान रनर्स 4 वर्षको यो वर्षगाँठमा हामीले यसपालि जुन चाहिँ यो अवेरनेस रन फरेस्ट कन्जर्भेसन अनि हाइपोकाइनेटिजममाथि गरेका छौँ र यो एउटा जनचेतनामूलक रन यसमा कुनै पनि कम्पिटिसन छैन, नन कम्पिटिटिभ एउटा रन। र यसमा सबैले साथ दिनुभयो, सबैले आफ्नो आफ्नो कौशलता अनुसार रन गरिदिनु भयो। यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रनर्सहरू आज यसरी तपाईँहरूले सहयोग नगरिदिनु भएको भए आज यो कार्यक्रम हुने थिएन। र तपाईँहरू जो पनि आज रन गर्नुभयो पानीमा भिजेर चिसो लुगा, मैले त आएर आउने बित्तिकै फेरिहालेँ र तपाईँहरूलाई चिसो पनि लाग्दै होला। एनिवेज तपाईँहरूले जुन पर्खिदिनु भएको छ यसको निम्ति धन्यवाद। र तपाईँहरूले यो नसोच्नुहोस् आज मैले 5 किलोमिटर वक पनि गरेँ, रन पनि गरेँ, जग पनि गरेँ, सकिनँ, हिँडेर पनि आएँ, त्यो नसोच्नुहोस्। जो आज घरमा बसेर अहिले तातो चिया पिउँदै टिभी हेरिरहेको छ, उहाँहरूको कम्पेरिजनमा तपाईँहरूले जुन चाहिँ गर्नुभएको छ यसको निम्ति हामी तपाईँहरूलाई सेल्युट गर्छौँ। र हाइपोकाइनेटिक डिजिजमा हामी त्यसको शिकार बन्छौँ। सो that हामीले डक्टरको अल्टिमेटमभन्दा पहिला नै हामीले यदि रनिङलाई अथवा एक्सर्साइज हामीले कन्टिन्युसन दियो भनेदेखिलाई एउटा फिट बडी, हेल्दी बडी बस्छ। किन भनेदेखिलाई जति पनि हामी सरकारी नोकरी गर्छौँ वा जीवनभरि खटेर काम गर्छौँ, 60 वर्षसम्म हामी नोकरी गर्छौँ। 60 वर्षदेखि उता जब हामी पुग्छौँ हामीलाई एउटा ठुलो बिमारीले अथवा नराम्रो रोगले भेटेको बेलामा जिन्दगीभरि हामीले कमाएको हाम्रो धन सम्पत्ति, हाम्रो आदि स्वरूप त्यही बिमारी जाति हुँदै जान्छ। Why not हामी पहिलाबाटै हामी सचेत बनाउँ, अवेर भौँ हामी कि हाम्रो हेल्थ एन्ड फिटनेस हामी मेन्टेन गरौँ। र हेल्थ एन्ड फिटनेस एउटा यस्तो खालको चिज हो जसलाई चाहिँ हामी रेगुलर एक्सर्साइजबाट हामी मेन्टेन गर्न सक्छौँ। र जुन चाहिँ हाइपोकाइनेटिजम छ, अहिले तपाईँहरूलाई नानीहरूले यहाँ एउटा सानो नाटक राखेको छ हामीले, त्यो नाटक माध्यममा तपाईँहरूलाई देखाएर बताउनेछन्। र यो दुईवटा कुरालाई विशेष हामीले लिएर अगाडि बढेको छौँ। र अरू जति पनि सहयोगी हातहरू छ, हामीलाई सहयोग गर्ने हातहरू छन्, ती हातहरूलाई हामी सधैँ पनि सदैव उहाँहरूको हामीलाई साथ चाहिन्छ। र हामी सबै मिलेर गोरुबथानलाई यो स्पोर्ट्सको क्षेत्रमा सँगसँगै विशेष गरेर हामी जुन चाहिँ म्याराथन अनि फिटनेसको लागि तपाईँहरूको जुन चाहिँ सहयोग हामी अपेक्षा गर्दछौँ अनि आउँदो जिन्दगीमा, आउँदो जीवनमा तपाईँहरूको सहयोग हामीले पाउँछौँ भन्ने मैले आशा राखेको छु। हामी कुनै एउटा सरकारी संस्था होइन, गभर्मेन्ट हाम्रो सोसाइटी एक्टमा हामी पञ्जीकृत पनि भएको छैनौँ, हाम्रोमा कुनै त्यस्तो खालको फन्ड छैन र हामी फन्ड भएर हामी यो गरेको होइन, तर तपाईँहरूकै सहयोग, तपाईँहरूकै हातेमालोको फलस्वरूप यो प्रोग्रामहरू सम्पन्न गइरहेछ। र गोरूबथान रनर्सले कुनै यसमा विशेष व्यक्तिगत एउटा चासो, व्यक्तिगत एउटा हाम्रो यो लाभ फाइदाको निम्ति गरेको छैन। र हामीले नानीहरूलाई, जति पनि नानीहरू बाहिर जान्छन् सबैलाई हामी गाडी भाडादेखि लिएर, खानुदेखि लिएर, उहाँहरूको रेजिस्ट्रेसनदेखि लिएर, इभन पकेट मनीसम्म हामी ल्याएर पठाउँछौँ। त्यो हाम्रोमा पैसा छैन र पनि मेरो साथीभाइहरू छन्, मेरो आफन्त, मेरो दाजुभाइ सबैले मलाई माया गरेर 1000, 500, 200, 300 गरेर दिन्छ। त्यही पैसा उठाएर प्लस हाम्रो आफ्नो गोजीको लाएर त्यो नानीहरूलाई पठाउँदैछौँ। र जस्तै अस्ति भर्खरै कलकत्ता गयो, 3 जना गएको थियो, सरिता राई, सरिता प्रधान, सागर राई अनि राजा सापकोटा। यो नानीहरूलाई हामीले कलकत्ता जानु आउनु स्पोर्ट्स कोटाबाट 400 रुपियाँ मात्रै रहेछ ट्रेनमा, 400 रुपियाँ गरेर प्रत्येक नानीहरूलाई हामीले ट्रेन टिकट गरिदिनुदेखि लिएर उहाँहरूको जुत्ता, रनिङ सुज हामीलाई स्पोन्सर गर्नुभएको छ यहाँनिर। र हाम्रै साथीभाइहरूले स्पोर्ट्स सु, स्पाइक अनि उहाँहरूले जाने आउने हाम्रो रेजिस्ट्रेसन फिस आदि कुरो जम्मै जम्मै गरेर हामीले पठाएको छौँ। र त्यो सपोर्ट गर्ने हाम्रै साथीभाइहरू छन्। र जुत्ता पनि किन्नु सक्दैन, जुत्ता फाटिरहेछ। अब यहाँ दुःख देखाएको जस्तो हुन्छ। आज एकजना हाम्रो रनर, राम्रो रनर रन गरेन, हिजो मात्रै आइपुग्यो, कलेज पढ्दैछ, किन नकुदेको त आज भन्दाखेरि सर मेरो त जुत्ता डङ्गै फाटेको छ भन्नु। अब त्यसलाई मैले आज जुत्ता किन्नु पनि सकिनँ, मेरो पुरानो जुत्ता दिनु पनि मलाई माया लाग्यो र त्यो आज रन गरेन। र यस्तो यस्तो हाम्रो नानीहरू छन् जो इच्छा छ, पढ्दैछ, फिजिकल एजुकेसन लिएर पढ्दैछ त्यो नानीहरू, र त्यो नानीहरूलाई तपाईँहरूको सहयोग चाहिन्छ। र यस्तै क्रममा हाम्रो स्थानीय भाइ रतन थापा, उहाँको एउटा उदार हृदय, उहाँले खुल्ला मनले हाम्रो एउटा रनर छ जो एकदमै उसको फाइनेन्सियली इन्डिपेन्डेन्ट छैन, फाइनेन्सियली विक छ त्यो नानी, तर एउटा राम्रो रनर हो। कलकत्तामा उसले 4th place पाएको थियो 5 किलोमिटर रनमा, जसमा 5000 जना रनरहरूमध्ये। र त्यो नानीको निम्ति हाम्रो गोरुबथानकै हाम्रो भाइ रतन भाइ अघि आएको छ सपोर्टको निम्ति। उहाँको त्यो नानीलाई प्रत्येक महिना पढ्ने जुन चाहिँ खर्च छ उहाँले दिनुभएको छ। यसको निम्ति म उहाँलाई गोरूबथान रनर्सको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्ता व्यक्तिहरूको हामीलाई खाँचो छन्, यस्ता व्यक्तिहरूको हामीलाई खाँचो छ। रोशन मुन्डा अब सेक्योर भएको छ। रोशन मुन्डालाई स्कुल एडमिसनमा 4500 रुपियाँ लाग्छ। स्कुल पक्षबाट रिक्वेस्ट गर्दाखेरि स्कुलले 2000 रुपियाँ रोशन मुन्डालाई कन्सेसन गरिदिएको छ, छुट दिएको छ। उसको बाउलाई मैले आज यहाँ बोलाएको छु, उहाँको गार्जेन आउनुभएको छ र गार्जेनलाई सोधेँ तपाईँ कति दिनु सक्नुहुन्छ भन्दा 2500 दिनु सक्छु। लास्टमा गएर उहाँले पठाउनु भयो 1500, त्यहाँ 1000 फेरि थपेर नानीको एडमिसन गरेको छ। तर त्यो नानी फिजिकल्ली फिट छ, ट्रेनिङमा प्रत्येक दिन आउँछ, राम्रोसँगले उसले मन लगाएर गर्छ, डिसिप्लिन छ। त्यो नानी पक्का पनि एक दिन गोरूबथान रिप्रेजेन्ट गरेर नेसनल पुग्छ भन्ने हामीलाई आशा छ र त्यो नानीलाई सपोर्ट गर्नुहुँदैछ हाम्रो रतन भाइ। र सागर राई अर्को एउटा यस्तो नानी हो जो नानी गोरुबथानमा यहाँ पढे, राम्रो रनर, त्यो नानी कलकत्तासम्म पुगेको छ। त्यो नानीलाई यहाँ पढ्दाखेरि प्रत्येक कुरोमा उसलाई सहायता हामीले दिएर राख्यौँ। फाइनेन्सियली इन्डिपेन्डेन्ट छैन नानी र त्यो नानीको इच्छा छ फिजिकल एजुकेसन लिएर पढेर बिपिएड गरेर एमपिएड गर्ने उसको इच्छा छ। तर नानीकोमा आर्थिक अवस्था राम्रो नभएकोले गर्दाखेरि त्यो नानीले सिलगढी कलेजमा चाहिँ फिजिकल एजुकेसन छ, गोरूबथान कलेजमा छैन। तर घरबाट भन्दैछ उसलाई गोरूबथान कलेज पढ, सिलगढी कलेजमा पढाउनु सक्दिनँ, तँलाई खर्च पेल्नु सक्दिनँ भन्दाखेरि होइन तँ पढ, सिलगढी कलेजै पढ, तँलाई बिचबिचमा हामी सपोर्ट गर्ने, हामी सपोर्ट गर्छौँ भनेर त्यो नानीलाई हामी सिलगढी पढाउँदैछौँ। र त्यो नानी जस्तो हाम्रोमा नानीहरू छन् जो एकदमै डिसिप्लिन, खेलप्रति चासो राख्ने, त्यो नानीहरूलाई पनि यहाँहरूमध्ये कसैले सहयोग गर्छ भन्ने मलाई आशा राखेको छु। र तपाईँहरूलाई मैले आज बोलाएर यहाँ मैले दुःख मात्रै देखाउनु खोजेको होइन, एउटा मैले एउटा मेरो आफ्नो यो जति पनि रनर्सहरू हुनुहुन्छ, तपाईँहरू आमन्त्रित गेस्ट हुनुहुन्छ, एउटा मेरो आफ्नो परिवार भनेर मैले यो मेरो विचार राखेको, यसमा तपाईँहरूले अन्यथा नसोचिदिनु होला।
अप्पर फागुबाट आदरणीय दाजु रतन थापाज्यूलाई यस मञ्चमा आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु, जसको शब्दले बयान गर्न सक्दैनौँ, किनभने मलाई लाग्छ कि कति मानिसहरू म देख्छु हामी धेरै बोल्छौँ तर काम धेरै कम्ती गरेका हुन्छौँ। बेसी बोल्ने मान्छेले काम धेरै कम्ती गर्छ भन्नुहुन्छ, तर म पर्सनल्ली चिन्छु रतन दाजुलाई, धेरै कम्ती बोल्नुहुन्छ तर काम धेरै गर्नुहुन्छ। उहाँको लागि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले सहयोग गर्नु भइरहेको छ रोशन मुन्डाज्यूलाई। बाबा पनि उपस्थित हुनुहुन्छ र यो एउटा नोबल कजको निम्ति ठुलो कार्य गरिरहनु भएको छ र दुई शब्द राखिदिनको लागि म यहाँ यस मञ्चमा हाम्रा रतन थापा दाजुलाई निम्ताउन चाहन्छु।
मैले जुन चाहिँ रोशन मुन्डा भाइलाई जुन सहयोग गरिरहेको छु, हुन त म पनि त्यस्तो एकदमै हुने खाने व्यक्ति त होइन है, र पनि एउटा योभन्दा पहिलाको जुन गोरूबथान रनर्सको फाउन्डेसन डेमा हामी दुई तिनजना महानुभावहरूले उहाँलाई पढ्ने खर्च अनि उहाँको पारिवारिक एउटा जुन चाहिँ आर्थिक सङ्कट उहाँहरूको जे जति थियो है, त्यो हामीले थाहा पायौँ र हामीले उहाँलाई भाइले भन्नुहुँदै थियो प्रत्येक महिना भनेर अब उहाँ भाइले भन्नुहुँदैछ है, र यसको चाहिँ एउटा त्यति बेला नै म्याद तोकिएको थियो। मैले एक वर्षको लागि चाहिँ केही सहयोग उहाँलाई पढ्ने खर्च र उहाँको परिवारलाई केही सहयोग गर्छु भनेर मैले त्यति बेला नै वचन दिएको थिएँ है। र आउँदो दिनहरूमा पनि रोशन भाइ जस्तै अरू कोही बालबालिकाहरू छन् भने धेरै नसके तापनि कम्ती कम्ती है उहाँहरूलाई सहयोग गर्नेछु भन्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
किनभने हामी 1-2 किलोमिटर कुद्दा नै थाक्छौँ, अलिकति ग्राउन्डमा चक्कर लाग्दाखेरि पनि थाक्छौँ, तर यी धावकहरू हुनुहुन्छ 15 किलोमिटर्स रनर, उहाँलाई जोरदार तालीले हामी धन्यवाद दिन्छौँ।
र सर्वप्रथम गोरूबथान रनर्सलाई म बधाई दिन चाहन्छु कि उहाँहरूको 4 साल भएछ र उहाँहरूले यति उत्कृष्ट कार्य गरेर लानुभएको छ। र अझै म उहाँहरूलाई शुभकामना दिन्छु कि अझै उहाँहरूले योभन्दा राम्रो राम्रो कार्यक्रमहरू गरेर लिएर जाओस् र यसमा हाम्रो तर्फबाट पूर्ण रूपमा उहाँहरूलाई सहयोग गर्न हामी चाहन्छौँ। र सर्वप्रथम के छ भने उहाँहरूले जुन चाहिँ हेल्थ विषय लिएर अहिलेको टाइम जुन चाहिँ जमाना छ त्यसमा हामी अति नै बिजी छौँ, जसले गर्दा हामी हेल्थलाई त्यति ध्यान दिँदैनौँ। र उहाँहरूले जुन चाहिँ हेल्थ विषय लिएर जुन चाहिँ अहिले जुन चाहिँ यो प्रोग्रामहरू गर्नुभएको छ, मैले विशेष यहाँ आएर देखेँ गोरुबथान रनर्सले यस्तो राम्रो प्रोग्रामहरू गरेको र म उहाँहरूलाई दिलबाट नै बधाई दिन चाहन्छु कि उहाँहरूले यस्तो राम्रो प्रोग्रामहरू गर्नुभएको छ। र विशेष यसपालि म नेउरा रेन्जको चार्जमा आएको मोटामोटी 7 देखि 8-9 महिना भयो होला। र सर्वप्रथम उहाँहरू आएर भन्नुभयो कि सर एउटा जोइन्टली प्रोग्राम गरौँ जसमा चाहिँ फोरेस्टलाई कन्जर्भेसन, फोरेस्टलाई कसरी बचाउने, फोरेस्टले के गर्छ, फोरेस्ट हामीलाई किन चाहिन्छ, यो विषयमा सर्वप्रथम आएर उहाँहरूले नै मलाई भन्नुभयो र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज मलाई यस प्रोग्राममा उहाँहरूले बोलाउनु भयो। र यस्तो प्रोग्रामहरू फ्युचरमा पनि हामी गर्नेछौँ उहाँहरूसँग मिलेर। स्वच्छ पर्यावरणको लागि हामीले सर्वप्रथम के गर्नुपर्छ, हाम्रो पर्यावरणलाई सही राख्नुपर्छ। त्यसको लागि फोरेस्ट, अब म त फोरेस्ट डिपार्टमेन्टकै परेँ र फोरेस्टको विषयमा भनौँ। फोरेस्ट बिरुवा रुख सुन्दाखेरि सानो लाग्छ तर बहुत ठुलो कुरो हो यो। रुख छ, पर्यावरण बाँचिरहेको छ र हामी बाँचिरहेको छौँ। यो विषयमा अब तपाईँको वृक्षले के दिन्छ, के गर्छ, वृक्षबाट हामीले के पाउँछौँ, यो विषयमा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, किनभने अहिले हरेक स्कुलदेखि लिएर कलेजदेखि लिएर हरेक जग्गामा कुनै पनि अवेरनेस प्रोग्रामतिर तपाईँको रुख पर्यावरण विषयमा नै बेसी मात्रामा चर्चा बात भइरहेछ। यसको कारण पनि छ कि पर्यावरण एकदमै खतम भएर गइसकेको छ। हामीले आफ्नो स्वास्थ्यलाई त ध्यान दिनुभन्दा ध्यान त दिनैपर्छ र त्यसको भन्दा विशेष हामीले हाम्रो पर्यावरणलाई पहिला स्वच्छ राख्नुपर्छ। जुन चाहिँ हामीले अहिले सास फेरिरहेको छौँ, सास लिइरहेको छौँ, जुन चाहिँ अक्सिजन हामी लिइरहेको छौँ, त्यो त मोटामोटी तपाईँहरू सबैलाई थाहा छ, हामीले एउटा रुखबाट नै पाउँछौँ। अहिले हामी बिमारी भएर हस्पिटलमा गएर एडमिट भयो भने अक्सिजन किनेर लिनुपर्छ हामीले। मतलब संरक्षण गरेनौँ भने आउने जुन चाहिँ कमी हाम्रो जेनेरेसनको लाइफ छ एकदमै खराब छ। तपाईँ देखिराख्नु भएको छ अहिले मौसम पनि टोटली चेन्ज आएको छ। मौसम बिन बर्सात मौसम भइरहेको छ। तपाईँको अहिले पानी पर्ने टाइममा तपाईँको टट्टो घाम लागिरहेको हुन्छ, पानी नपर्ने टाइममा पानी परिरहेको हुन्छ। यो सबै चेन्ज भइरहेको छ मौसमहरू। त्यही कारणले गर्दाखेरि म तपाईँहरू यहाँ यो मञ्चबाट जति पनि गोरुबथानको एनजिओ साथै संस्थाहरू हुनुहुन्छ या स्कुल्स जति पनि हुन्छ या गभर्मेन्ट अफिसेस जति पनि हुनुहुन्छ, उहाँहरूले अगर जोइन्टली यस वृक्षारोपण या तपाईँको यो कुनै पनि यस्तो पर्यावरण संरक्षणको कार्यक्रम गर्नुहुन्छ भने हाम्रो तर्फबाट एकदमै सम्पूर्ण रूपमा म नेउरा रेन्ज कालिम्पोङ फोरेस्ट डिभिजनको तर्फबाट तपाईँहरूलाई सहयोग गर्नु तयारी छु। तपाईँहरूलाई कति वृक्ष चाहिन्छ वृक्षारोपण गर्नुको लागि त्यसमा पनि हामी सहयोग छु। मेरो अफिस त्यहीँ नै छ, गोरुबथान पानडाँडामा छ। तपाईँहरू एनी टाइम आउनु सक्नुहुन्छ, आएर मलाई भन्नु सक्नुहुन्छ कि हामी यस्तो यस्तो वृक्षारोपण गर्छौँ, त्यसको लागि तपाईँहरूले मलाई वृक्ष प्रदान गर्नुहोस् भने म जति मेरो उपलब्धि छ म तपाईँहरूलाई सबै नै तपाईँहरूको लागि म दिन तयारी छु।
जोरदार तालीले हामी धन्यवाद दिन्छौँ।
साँच्चै नै गोरुबथानको निम्ति एउटा ऐतिहासिक क्षण, ऐतिहासिक पल हो, किनभने उमेरले मानिसको क्षमतालाई कदापि रोक्दैन। मानिसले चाहे के हुन सक्छ र संसारमा कुनै पनि कुरो सम्भव हुन सक्छ अनि सक्दो रहेछ भन्ने प्रमाण हामी यस दौड लगाउने दौडिने आउने सबै सिनियर सिटिजनका आवाजहरूबाट हामीले जानेका छौँ, देखेका छौँ। गोरुबथान रनर्सको तर्फबाट एउटा सानो मेडल भए पनि हजुरहरूले जुन दौड लगाउनु भइरहेको छ, त्यो एकदमै ठुलो अनि यो दौड सबैको निम्ति एउटा प्रेरणादायक बनेको छ।
खै आज त मैले नयाँ कुराहरू सिक्न पाएँ, है कि भाइ? अरे त्यो त दिगन बडा होइन? अँ हो त, 9 वर्षमा सुत्ने मान्छे आज अचानक ग्राउन्डमा पो हुनुहुन्छ त। त्यही त छक्कै पार्ने हो, सोधौँ न साथी ल। बडा एकछिन न, होइन बडा, तपाईँ 9 वर्षमा सुत्ने मान्छे आज अचानक ग्राउन्डमा पो हुनुहुन्छ त। होइन के भयो? एक्सर्साइजले गर्दाखेरि मान्छे स्वस्थ रहन सक्छ। किन पहिल्यैदेखि चाहिँ एक्सर्साइज सुरु नगरेको है साथी? त्यही त सोच्ने विषय छ त। हामी चाहिँ जब रोग लागिसकेपछि मात्रै हेल्थ अनि फिटनेसको बारे सोच्छौँ। अझै पनि हाम्रो मान्छेहरूलाई हाइपोकाइनेटिजम र हाइपोकाइनेटिक डिजिजबारे सचेत नै छैन।
सुगरको मात्रा बढेर जाँदछ अनि सुगर वा ग्लुकोजको युरिनबाट बढेर शरीरको टिस्यु सेल्सका ऊतकको कोशिकामा प्रवेश गर्न सक्दैन।
कुनै मानिसको हार्टमा ब्लक प्रेसर ब्लक हुनुको कारण चाहिँ हुन्छ। यदि कुनै मानिसको हार्टबिट 1 मिनटमा चाहिँ त्यो टाइपको हार्टबिट हुन्छ भने त्यस बेला हार्ट स्ट्रोक हुने मानिसहरूको हार्टबिट या त बढ्छ या त घट्छ।
ओबेसिटी भन्नुले हाम्रो शरीरमा धेरै मात्रामा फ्याट जम्ने हो। ओबेसिटी तब भनिन्छ जब हाम्रो शरीरको बिएमआई 30भन्दा बेसी हुन्छ। र हाइपोकाइनेटिक डिजिजबाट टाढै बसौँ। टाढै बसौँ। The mode of cheapest exercise. Thank you.
गोरूबथान रनर्सले चार साल जुन यो भव्य रूपमा मनाउन गइरहेको छ, त्यसको निम्ति म विशेष रूपले गोरूबथान रनर्सका ट्रस्टी श्रद्धेय भाइ विशाल परियार अनि उहाँका सहयोगीहरूलाई धेरै धेरै धन्यवाद अनि शुभकामना। जुन थीम लिएर आज रन फर फरेस्ट अनि रन फर लाइफ, यो एकदमै सराहनीय कुरो उहाँहरूले गर्न गइरहेको र विशेष रूपले म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा भर्खरै मात्र हाम्रा देशका प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीज्यूले फिट फर इन्डिया यो 29 तारिक अगस्तको दिन उहाँले आगाज गर्नुभएको छ। यसमा उहाँले आह्वान गर्नुभएको छ कि हामी सानो केटकेटीदेखि लिएर जवान, तन्देरी, तरुनी अनि बुढापाका सबैले आफ्नो शरीरको ख्याल गर्यो भने देश मात्र न, हम फिट तो देश फिट भनेर उहाँले एउटा नारा दिनुभएको छ। म हाम्रो गोरुबथानवासीहरू, समस्त गोरुबथानका जनसाधारण सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि अलिकति भए पनि समय निकालेर आफ्नो शरीरको ख्याल राख्नुहोस्। रनिङ गर्नु सक्नु भएन भने एटलिस्ट वकसम्म गर्नुहोस्। आफ्नो आफ्नो कार्यस्थल या कुनै पनि ठाउँमा तपाईँले यो काम गर्नु सक्नुहुन्छ।
सागर राई, सरिता प्रधान, राजा सापकोटा र उहाँहरूलाई यस मञ्चमा जोरदारको तालीमा हामी स्वागत गर्दछौँ। गोरुबथानलाई प्रतिनिधित्व गर्दै उहाँहरूले first time state level athletic च्याम्पियनसिपमा भाग लिन जानुभएको थियो। आमा सरिता प्रधानकी आमालाई पदार्पण भइरहेको छ। राजा सापकोटा गार्जेनलाई पनि पदार्पण भइरहेको छ। यसरी नै अब गोरुबथान कुनै पनि क्षेत्रमा पछि छैन भन्ने एउटा ज्वलन्त उदाहरण यी धावकहरूले प्रस्तुत गरेका छन्। र एउटा खुसीको खबर, हाम्रा केशव सरको तर्फबाट राजा सापकोटाको निम्ति जुन एउटा रनिङ गर्नुको निम्ति हामीलाई जुत्ताको खाँचो पर्दछ र जुत्ताको निम्ति उहाँले स्पोन्सर गरिरहनु भएको छ। केशव सरलाई धन्यवादको निम्ति हामी ताली बजाएर धन्यवाद दिनेछौँ। भजन गाउने ओठभन्दा सेवा गर्ने हात नै उत्तम हो भन्ने ज्वालाको उदाहरणको निम्ति केशव सरलाई धेरै धेरै धन्यवाद।
यति बेरसम्म कार्यक्रमलाई सञ्चालन गरिदिने अनि हाम्रा पाहुना गोरुबथानका छोरो 94.3 FM मिस्टी रेडियो मिस्टीका आरजे भाइलाई पनि हामी गोरूबथान वेब अनि गोरूबथान रनर्सको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि म भाइ आरजे भाइ सञ्जय प्रधानलाई म यहाँ अघि आइदिने आग्रह गर्छु। त्योभन्दा पहिला म फेरि आजको यो सम्मान प्रदान गर्नका निम्ति 43 नम्बर समष्टि गोरुबथानका अध्यक्ष गोजा मोमो अजय प्रधानलाई म यो मञ्चमा फेरि एकचोटि निम्ताउन चाहन्छु। गोरूबथान वेबमा धेरैवटा ब्याकग्राउन्डमा भोइसहरू हामी सुन्ने गर्छौँ। त्यो सञ्जय भाइले टाढामा बसेर पनि भोइस दिने काम गरिरहेका छन्। त्यस कारणले गर्दा हामी गोरूबथान रनर्स अनि गोरूबथान वेबको तर्फबाट भाइलाई यो सम्झना स्वरूप, चिनो स्वरूप आज यसरी हामीले उहाँलाई सम्मान गर्न पाउँदा हामी धेरै नै खुसी भएका छौँ। र अघिल्लो दिनहरूमा पनि भाइले आफ्नो जग्गामा बसेर, टाढामा बसेर भए पनि गोरुबथानलाई सधैँ
4 वर्ष टेकेकोमा म गोरूबथान रनर्स अनि यसका धावकहरू अनि सहयोगीहरूलाई बधाई दिँदै शुभकामना, भविष्यमा पनि यस्ता राम्रा राम्रा कार्यक्रमहरू गर्ने शुभकामना प्रकट गर्न चाहन्छु। यहाँहरूले गोरूबथान रनर्स अनि यसका धावकहरूले यस्ता विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरूलाई सङ्घालेर यस प्रकारको कार्यक्रमहरू गर्दै आएको आज 4 वर्ष भएछ। यसको निम्ति म गोरूबथान रनर्सलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु सर्वप्रथममा। अनि आज यहाँहरूले यत्रो समय दिएर अहिलेसम्म अतिथिको रूपमा बसिदिनु भएकोमा म गोरूबथान रनर्सको पक्षबाट पनि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि धावकहरूले यस प्रतिस्पर्धामा पार्टिसिपेट गरिदिनु भएकोमा पनि यहाँहरूलाई धन्यवाद।
र धन्यवाद ज्ञापन गर्नका निम्ति गोरूबथान रनर्स अनि गोरूबथान वेबको पर्दा पछाडिको धावक हामीसँग छन्, जसले गोरुबथानलाई चिनाउने काम गरिरहेका छौँ। म पनि त्यो जुन चाहिँ टिम छ त्यो टिमभित्र म हुँदाहुँदै पनि म घरिघरि यहाँहरू समक्ष पर्दामा युट्युबमा देखिने गरे तापनि पर्दा पछाडिका एकजना धावक जसले गोरूबथान वेबलाई यहाँ आजसम्म लिएर आएका छन् र यिनैले आज गोरूबथान रनर्सलाई पनि हातमा हात साथमा साथ दिएर अघि आइरहेका छन् र यहाँहरू समक्ष म अघि निम्ताउन चाहन्छु धन्यवाद ज्ञापनको निम्ति गोरूबथान रनर्सको तर्फबाट लेनिन राईलाई।
सञ्चालक सहयोगी मित्र रुस्तम शर्मालाई धन्यवाद दिन्छु र उहाँले मेरो अलिकति परिचय निकै लामो दियो जस्तो लाग्यो, तर त्यस्तो होइन खासै। र विशेष म धन्यवाद दिने क्रममा म आजका सभापति श्रीमान कमल राणाज्यूलाई हामी गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो बहुमूल्य समयलाई हामीलाई आज दिनुभयो, त्यसको निम्ति पनि हामी सम्पूर्ण गोरूबथान रनर्सकै पक्षबाट आजका सभापति मुख्य अतिथि सर श्री केशव प्रधान सर, त्यसरी नै हाम्रा सहयोगी आजको जुन चाहिँ कार्यक्रमको सहयोगी नेउरा रेञ्जका रेन्जर सर विकास सरलाई पनि हामी गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै आजका जति पनि हाम्रा मुख्य अतिथि, अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा जति पनि धावकहरू हुनुहुन्छ, जसले आजको यो कार्यक्रमलाई यति राम्रो प्रकारले सफल बनाइदिनु भयो र आएर पनि हाम्रो यो कार्यक्रमलाई तपाईँले सुनिदिनु भयो, अन्तसम्म बसिदिनु भयो, तपाईँलाई हामी गोरूबथान रनर्सकै पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै धन्यवाद दिने क्रममा हाम्रा श्रद्धेय भाइ अजय प्रधान, गोजमुमो 43 नम्बर समष्टि 1 का सभापति भाइ अजय प्रधानलाई पनि हामी गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै भाइ रबिन प्रधान, त्यसरी नै हाम्रा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सर बब्लु मोहन राणा सरलाई, त्यसरी नै हाम्रा सर गोविन्द परियार सरलाई पनि हामी गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हाम्रा जति पनि सहयोगीहरू जसले पर्दा पछाडि बसेर हाम्रो कार्यक्रमलाई यति सफल बनाइदिनु भयो, उहाँहरूलाई पनि हामी गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन नदिई सक्दैनौँ र उहाँहरूलाई पनि हाम्रो गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजका सञ्चालक, कार्यक्रम सञ्चालक मित्र रुस्तम शर्मा, त्यसरी नै भाइ आरजे सञ्जय प्रधान, यहाँहरूलाई पनि हामी गोरूबथान रनर्सको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?